नमस्कार, सप्तरङ्गी संवादमा स्वागत छ। म आरके शीतल। सप्तरङ्गी संवादमा हामी कुनै एउटा विषयवस्तुसँग रहेर ती विषयसँग सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौँ। तपाईँ यो कार्यक्रम हरेक साताको शुक्रबार बेलुकी 7 बजेदेखि सप्तरङ्गी टेलिभिजनबाट हेर्न सक्नुहुन्छ र यसका साथै सामाजिक सञ्जाल फेसबुक र युट्युबको माध्यमबाट पनि यो अन्तर्वार्ता तपाईँले कार्यक्रम हेर्न सक्नुहुन्छ। कार्यक्रम सप्तरङ्गी संवादमा आज हामी खेल क्षेत्रलाई जोड्दैछौँ। सप्तरङ्गी संवादमा खेल क्षेत्र कसरी अगाडि बढ्दैछ, खेल क्षेत्रको विकासका लागि के हुन आवश्यक छ लगायतका विषयमा आज हामी कुराकानी गर्दैछौँ, जसका लागि आज हामीले स्टुडियोमा निम्ताएका छौँ नेपाल मार्शल आर्ट्स हाप्कीडाे संघका केन्द्रीय अध्यक्ष कालीबहादुर घर्ति मगरज्यूलाई। लागौँ कार्यक्रमको कुराकानीतर्फ। स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
तपाईँ हाप्कीडाे संघको चाहिँ केन्द्रीय अध्यक्ष, यो हाप्कीडाे भनेको के हो बुझाइदिनुहोस् न।
यो हाप्कीडाे एउटा खेल सङ्घ हो। यो खास गरी यो एउटा हाप्कीडाे शब्द यो कोरियन भाषाबाट नै अब प्रतिपादित भएर आएको हो। यो कोरियाबाट नै यो विस्तार भएर यो सुरुवात भएर त्यहाँबाट भएको हो। र सँगसँगै यो एउटा आर्ट्स जस्तै अन्य खेल मार्शल आर्ट जुन अन्य खेल छन् त्यस्तै यो पनि एउटा विधाको एउटा हाप्कीडाे यो खेल हो।
यो अलिकति सबैले बुझ्ने भाषामा यसलाई अर्को भाषामा के भनिन्छ? हाप्कीडाे भन्दा अलिकति अप्ठ्यारो पनि सुनिने।
यो पक्कै पनि यो हाप्कीडाे भन्नाले अलिकति अब नौलो पनि होला। खास गरी अब विश्वमा यो प्रायः देशहरूमा खेल्ने खेलिन्छ यो खेल। यो बाहिर विदेशमा नौलो त होइन, तर नेपालमा अलिकति नौलो छ। यो हामीले अलिकति 4 वर्ष भयो लगभग हामीले स्थापना गरेको र स्थापना कालदेखि नै अहिलेसम्म यहाँ आइपुगेका छौँ। र यो हाप्कीडाे एउटा सेल्फ डिफेन्स गेम पनि हो एउटा। यसमा जोइन्ट लक, यसमा थ्रोइङ, यसमा किक पन्च, यसमा एउटा लकहरू सिस्टम यो प्रयोग गरिन्छ यसमा। र सँगसँगै यसलाई हाप्कीडाे एउटा तिनवटा शब्दले बनेको यो हाप्कीडाे शब्द हो। यो हाप्कीडोको अर्थ हुन्छ हार्मोनी, कीको अर्थ हुन्छ इनर्जी अर पावर, र डोको अर्थ हुन्छ वे अर पथ। त्यस कारणले यो तिनवटा शब्दले एउटा हाप्कीडाे एउटा बनेको छ।
यो हाप्कीडाे खेलको चाहिँ इतिहास के हो, अलिकति इतिहासको चर्चा चाहिँ गरौँ न।
सेकेन्ड वर्ल्ड वार हुँदाखेरि कोरियामा जब त्यहाँ भयानक स्थिति थियो, त्यो बेला युद्ध रक्तपात थियो। त्यो बेला एउटा त्यहाँका जनताले, कोरियाको जनताले अलिकति दमन, अत्याचार होइन, र अर्को कुरा गरिबी, र अर्को कुरा के भने अब सुरक्षाको एकदम चुनौती थियो। त्यस कारणले यही विषयलाई लिएर त्यहाँ कोरियनहरूले एउटा त्यहाँको कोरियनको जनताहरूले, त्यहाँ कोरियन एउटा मार्सल आर्ट्स खेल्ने एउटा खेलाडीहरूले हामीले एउटा सेल्फ डिफेन्स, एउटा आत्मरक्षाको खेल एउटा उत्पादन गर्नुपर्छ, हामीले यही ढङ्गले गयो भने हामीले कमसेकम आफ्नो लागि सुरक्षा गर्न सकिन्छ भन्ने हिसाबले कोरियनहरूले एउटा विभिन्न मार्सल आर्टलाई एउटा मिक्स गरेर बनाएको एउटा हाप्कीडाे खेल हो। त्यहाँदेखि सुरुवातीसँगै अहिलेसम्म आएर यो गेम प्रायः ठाउँमा खेल्ने गरिन्छ।
अनि यसको चाहिँ नेपालमा कस्तो छ अवस्था? नेपालमा कहिलेदेखि सुरु भयो, अहिलेसम्मको अवस्था कस्तो छ?
नेपालमा हामीले जो मेरो नेतृत्वमा 2016 इस्वीसम्म 2016 र विषमसम्म 2073 साल असोज 18 गतेदेखि हामीले विधिगत रूपमा राष्ट्रिय खेलकुद परिषदमा राष्ट्रिय सङ्घको रूपमा दर्ता गरेर हामीले गतिविधिहरू गर्दै आइरहेका छौँ। सँगसँगै हामीले जिल्ला स्तरीय, प्रदेश स्तरीय र केन्द्रीय स्तरीय हामीले टुर्नामेन्टहरू, सेमिनार पनि गर्दै आइरहेका छौँ र अन्तर्राष्ट्रिय कार्यक्रम पनि गर्दै आइरहेका छौँ। र विभिन्न जिल्लाहरूमा हाम्रो सङ्घहरू शाखा विस्तार भएको छन्। अहिले लगभग 54 जिल्लामा हाम्रो यो सङ्घ गठन भएको छ। हजारौँ खेलाडीहरू हुनुहुन्छ, प्रशिक्षकहरू हुनुहुन्छ र सँगसँगै हामीले विभिन्न गतिविधिहरू गर्दै आइरहेका छौँ।
अब यो चाहिँ भनेपछि नेपालमा के 4 वर्ष मात्रै भयो सुरु भएको त?
खास गरी अब यसको क्लबको रूपमा हामीले अगाडि नैदेखि नै अलिकति 8-10 वर्ष अगाडिदेखि नै हामीले ट्रेनिङ गर्दै आइरहेका थियौँ। र हामीले यो वैधानिक रूपमा एउटा अब खास गरी कुनै पनि संस्थालाई या विधिगत रूपमा एउटा कानुनी रूपमा एउटा लान लागि हामीले राष्ट्रिय खेलकुद परिषदमा, जो नेपालको खेलकुदको सर्वोच्च निकाय छ, राष्ट्रिय खेलकुद परिषदमा हामीले दर्ता गरेपछि हामीले यसलाई अहिले 2073 सालमा दर्ता गरेपछि अहिले यही सेरोफेरोमा गतिविधि गर्दै आइरहेका छौँ।
अब तपाईँ त केन्द्रीय स्तरमै नेतृत्व गरिरहेको हाप्कीडाे सङ्घको चाहिँ होइन, यो एउटा खेल भयो, यो सँगसँगै अन्य खेलहरू पनि हेर्दाखेरि नेपालमा खेलकुदको अहिलेको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ?
नेपालमा खेलकुदको त अवस्था अब राम्रै छ भनौँ, तर खास गरी अलिकति खेलप्रति हेर्ने दृष्टिकोण अलिकति बुझाइ अलिकति ठिक छैन, किनकि प्रायः सबै खेलमा एउटा समानता छैन, एउटा के भने सबैले समान अवसर पाएका छैनन्। यहाँ अब खास गरी एउटा विभेद छ, असमानता छ खेलमा पनि। मार्सल आर्ट हेर्ने दृष्टिकोण अलिक फरक छ। मार्सल आर्टप्रति अलिकति गभर्मेन्टले अलिकति लगानीहरू त्यहाँ गरिराखेका हुँदैन र सँगसँगै एउटा प्राइभेट सेक्टरले पनि एउटा मार्सल आर्टले पनि एउटा लगानी रूपमा पनि र सहयोगको रूपमा पनि एउटा हैन नगरेको अवस्था छ। त्यस कारणले अलिकति खेलको अवस्था मार्सल आर्टमा अलिकति कमजोर छ। अन्य अब खेलहरूमा फुटबल क्रिकेटमा अलिकति यसको स्तर माथि उठेको छ, तर मार्सल आर्ट खेलमा भरि माथि उठ्न सकेको छैन।
किन नउठेको होला?
यो खास गरी अब अलिकति बुझाइ फरक छ। खास गरी
हे खाएर कसम खा छैन भन्छौ, हे बाछीले धान खायो, बाछीले धान खायो, हे बाछीले धान खायो, बाछीले धान खायो, हे बाछीले धान खायो, बाछीले धान खायो। नमस्ते, म लोक तथा दोहोरी गायक चन्द्र शर्मा। तपाईहरू जसलाई हेरिरहनु भएको छ यो हो सप्तरङ्गी टेलिभिजन।
हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै रिसाकोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै।
नेपालको सर्वाधिक लोकप्रिय चक्लेटी वेफर चोकोफन।
Choco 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 fun.
अनुभवी डेन्टल सर्जन BDS KUSMS doctor Rasmita बस्नेतद्वारा दाँत गिजा र मुख सम्बन्धी सम्पूर्ण उपचार शल्यक्रिया एवं परामर्श सेवा अब दाङ घोराई न्यू रोडमा अवस्थित न्यू डाइनामिक डेन्टल क्लिनिकमा। हाम्रा सेवाहरू: दाँत गिजा तथा मुख सम्बन्धी परामर्श, किराले खाएको दाँत निकाल्ने तथा भर्ने, किराले खाएको ठाउँमा फिक्स दाँत ब्रिज हाल्न अनि निकाल्न मिल्ने गरी दाँत हाल्ने तथा वृद्ध मान्छेको पुरै दाँतको सेट नै फेर्ने व्यवस्था, लेजर पद्धतिद्वारा दाँत कलरको दाँत भर्ने, सिसा भर्ने तथा चाँदी भर्ने, दाँतको जरादेखि नै उपचार गर्ने, बाङ्गोटिङ्गो दाँत सिधा बनाउने, गिजा सम्बन्धी सबै प्रकारको सर्जरी गर्ने, दाँत सफा गर्ने, पोलिस गर्ने तथा पहेँलो दाँत सेतो गराउने, दाँतको एक्सरे गर्ने। थप जानकारी तथा सम्पर्कका लागि new dynamic dental clinic, new road, Ghorai, Dang, Ganesh film हलको पारिपट्टि। मोबाइल 9829815053। नोट: कोभिड-19लाई मध्यनजर गर्दै स्वास्थ्य सुरक्षा मापदण्ड पुरा गरेर दाँत सम्बन्धी सबै खाले उपचार गर्ने सहस्र जानकारी गराउँदछौँ।
हे खाएर कसम खा छैन भन्छौ, हे बाछीले धान खायो, बाछीले धान खायो, हे बाछीले धान खायो, बाछीले धान खायो, हे बाछीले धान खायो, बाछीले धान खायो। नमस्ते, म लोक तथा दोहोरी गायक चन्द्र शर्मा। तपाईहरू जसलाई हेरिरहनु भएको छ यो हो सप्तरङ्गी टेलिभिजन।
खालि मार्सल आर्ट गेम खेल खेलाडीले एउटा रगत पसिना बगाएर एउटा जुन मेडल ल्याउँछ, जुन हैन उसको मूल्य, उच्च मूल्याङ्कन, उसको इज्जत मान सम्मान उसलाई अब पुरस्कार स्वरूप अब कहिले पनि दिँदैन। खास गरी मार्सल आर्ट खेल्ने नै एउटा यो देशको एउटा जहिले पनि शिर ठाडो पारिरहेको हुन्छ, अन्तर्राष्ट्रिय स्तरमा अलिकति जहिले पनि नेपालको झन्डा फहराइरहेको हुन्छ। त्यस कारणले अलिकति व्यावसायिक रूपमा अलिक जान सकेको छैन खास गरी मार्सल आर्टले। त्यस कारणले पनि जहाँ अब व्यावसायिक रूपमा त्यसलाई अलिकति बढी गम्भीर रूपमा लिने गरिन्छ, अलिकति माथि अलि ठुलो रूपमा लिने गरिन्छ र जहाँ व्यावसायिक हुँदैन त्यहाँनिर के भन्छ कमजोर रूपमा लिने गरिन्छ।
अनि मार्सल आर्ट्स चाहिँ व्यावसायिक रूपमा जान नसक्नुको कारण के देख्नुहुन्छ तपाईँ?
यसको पक्षहरू अब विभिन्न छन्। अब पहिलो कुरा त मार्सल आर्ट सङ्घमै पनि विभिन्न खेल सङ्घ संस्थामा पनि आफ्नो अलि समस्या कमी कमजोरी छन्, अलिकति आफ्नो लक्ष्यहरू, योजनाहरू, उद्देश्यहरू जुन हैन अब त्यहाँनिर अब लान सकिरहेका हुँदैनन्। र सँगसँगै गभर्मेन्टले पनि अलिकति हेर्ने दृष्टिको अलिकति के हुन्छ लगानीको हिसाबले पनि सहयोगको हिसाबले अलिकति त्यहाँनिर पनि पहुँच पुर्याइरहेका हुँदैन।
त्यो कारणले चाहिँ व्यावसायिक हुन सकेन भन्ने हो।
सकेन। हजुर,
त्यसका लागि तपाईँहरूले पहल चाहिँ के के गर्नुभयो अहिलेसम्म?
पहल हाम्रो ढङ्गले अब खास गरी अन्य गेम खेल सङ्घ संस्थामा म त्यसको त अब मैले भन्न सक्दैन, तर हामीले नेपाल मार्शल आर्ट हाप्कीडाे सङ्घ जहाँदेखि हामीले नेपालमा सुरुवात गऱ्यौँ, हामीले यो नेपाल मार्शल आर्ट हाप्कीडाे सङ्घलाई खेललाई सहरमुखी मात्र होइन, हामीले गाउँमुखी पनि बनाउनुपर्छ भन्ने उद्देश्यले हामी हिँडिरहेका छौँ। सँगसँगै यो खेललाई हामीले विभिन्न सहरमा मात्रै होइन गाउँमा पनि यसलाई यो खेललाई पुऱ्याउनुपर्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ। सँगसँगै यो खेल मार्फत हामीले चेतनाको हिसाबले, जागरणको हिसाबले पनि हामी माथि उठाउँदैछौँ। र सँगसँगै यो खेलले हामीले उत्पादन व्यवसायलाई पनि जोड दिएका छौँ, रोजगारलाई पनि जोड दिएका छौँ र हामीले यो शिक्षालाई पनि जोड दिएका छौँ। खास गरी हाम्रो
यो 4 वर्ष भयो नि तपाईँको जो हाप्कीडाे सङ्घ स्थापना भएको नेपालमा, यो 4 वर्षमा चाहिँ ट्याक्कै बुदागत रूपमा भन्नुपर्दा के के गर्नुभयो?
हामीले 4 वर्षको बिचमा हामीले धेरै कामहरू गरेका छौँ र खेलाडीहरू हामीले अब उत्पादन गर्ने विषयमा हामीले धेरै सफलता प्राप्त गरेका छौँ र सँगसँगै हाम्रो गाउँका युवाहरूलाई हामीले जोडिराखेका छौँ। सँगसँगै पूर्वाधारको विकास हिसाबले पनि हामीले विभिन्न कभर्ड हलहरू बनाउँदैछौँ हामीले, जस्तो अब धरानमा हामीले बनाउने सुरुवात गर्न लागेका छौँ, अनि नुवाकोटमा पनि हामीले बनाउने त्यहाँ लागेका छौँ र पोखरामा पनि हामीले बनाउँदैछौँ, दाङमा पनि अब बनाउने यसको योजना बनाइराखेका छौँ हामीले। सायद छिट्टै नै हामीले सबै ठाउँमा यसलाई अब पूर्णता दिने र सँगसँगै अब अन्य जिल्लाहरूमा पनि हामीले पूर्वाधार विकासलाई पनि कभर्ड हलहरू, ट्रेनिङ सेन्टरहरूलाई पनि अब बनाउने योजना बनाइरहेका छौँ।
अनि यो जस्तो हाप्कीडाे खेलप्रति अहिले चाहिँ सरकारको दृष्टि होइन, खेल क्षेत्रको जस्तो माथिल्लो निकाय खेल राष्ट्रिय खेलकुद परिषद भयो, त्यसको चाहिँ दृष्टि कस्तो पाउनुहुन्छ, कुन नजरले हेर्छन् उनीहरूले?
होइन, हामीले गतिविधि कार्यक्रम एकदमै राम्रो गरेका छौँ। हामीले मैले अघि नै भनिसकेँ, हामीले अब जिल्ला स्तरीय, प्रदेश स्तरीय, अब राष्ट्रिय स्तरीय च्याम्पियनसिपहरू गरेका छौँ, अन्तर्राष्ट्रिय स्तरीय कार्यक्रम पनि हामीले गरिसकेका छौँ। हाम्रो जुन यो कार्यक्रमलाई जुन मूल्याङ्कन गर्नुभएको छ विभिन्न अब स्थानीय सरकारले, अब प्रदेश सरकारले र केन्द्र सरकारले हाम्रो सहयोग पनि गरिराख्नु भएको छ उहाँहरूले। किनभने यो गेमलाई, यो खेललाई हामीले सबै ठाउँमा हामीले प्रचार गरेका छौँ, कन्भिन्स गरेका छौँ हामीले यो खेल यस्तो है भन्ने कुरा। हामीले खेललाई अलिकति के हो सोसियल हिसाबले र नेसनको हिसाबले र फ्युचरको हिसाबले, फ्युचर खेलाडीको होस् या खेलको यो हाप्कीडाे खेलको होस्, त्यो हिसाबले हामीले लगिरहेका छौँ र स्वास्थ्यलाई त छँदैछ। त्यस कारणले त्यो सँगसँगै हामी रोजगारलाई पनि जोडेका छौँ यो खेललाई। त्यस कारणले यही ढङ्गले हामी लगिरहेका छौँ र सकारात्मक, एकदम सकारात्मक राम्रो गरिराख्नु भएको छ।
राज्यले चाहिँ सकारात्मक रूपमै सपोर्ट गरिरहेछ भन्ने हो।
हाम्रो प्रत्येक कार्यक्रममा हामीले शुभकामना पनि गभर्मेन्ट तर्फबाट भइराखेको छ होइन। जहिले पनि हामीले हौसला, ऊर्जा, उत्साह दिइरहनु भएको छ। यो खेल राम्रो छ, यो खेलले अगाडि बढ्न सक्छ, यो खेलले सहर र गाउँलाई जोड्न सक्छ, यो खेलले एउटा युवाहरूलाई एउटा के हुन्छ भने एउटा नयाँ सोच, नयाँ होइन नयाँ विचार होइन लिन सक्छ र मान्छेलाई एउटा योग्य, सबल र सक्षम एउटा ढङ्गले पनि एउटा होइन बुझाउँदै एउटा ल्याइरहेको छ भन्ने छ। किनकि हामीले प्रत्येक कार्यक्रममा हामीले मोटिभेसन पनि गर्छौँ, हामीले खेल मात्रै खेलाउँदैनौँ, हामीले मोटिभेसन पनि गर्छौँ कि हामीले मोटिभेसन मार्फत एउटा अनुशासित र इमान्दार र एउटा योग्य, सबल र सक्षम बनाउने हिसाबले पनि हामीले मोटिभेसन कार्यक्रम पनि सञ्चालन गरिरहेको छौँ।
भनेपछि हाप्कीडोतर्फको युवाहरूको आकर्षण चाहिँ बढ्दो छ।
बढ्दो छ एकदमै।
अनि जस्तो मार्सल आर्ट्समा पनि विभिन्न जस्तो एउटा हाप्कीडाे भयो होइन, त्यस्तै अन्य अन्य पनि छन् होइन, यसरी धेरै फरक फरक हुँदाखेरि भन्दा एउटै भएर अगाडि बढ्दा सहज हुन्छ कि के हुन्छ यो?
होइन, यस्तो हुन्छ, यो खेल त विभिन्न विधामा अब फरक फरक तरिकाले होइन हिँडिराखेको हुन्छ। खेल कुनै पनि खेल नराम्रो कुनै हुँदैन, सबै खेल आफ्नै ठाउँमा होइन आत्मसम्मान हुन्छ, सबै आफ्नो एउटा के भन्छ एउटा आफ्नै लेभल हुन्छ। त्यस कारणले अब त्यो खेललाई, सम्बन्धित खेललाई अब कुन तरिकाले होइन, कुन लक्ष्य, कुन उद्देश्य र कुन योजना, कुन कार्यक्रम मार्फत होइन राम्रो गर्न सकिन्छ भन्ने नै प्रमुख विषय हो भन्न सक्छ मेरो बुझाइमा। किनकि जुनै पनि जति पनि यहाँ मार्सल आर्ट खेलहरू छन् र अन्य खेलहरू छन्, अलि राष्ट्रिय खेल परिषदमा लगभग अलि 200वटा हाराहारी, 200वटा सङ्घ हाराहारीमा छन् दर्ता। अब सबैले आफ्नो ठाउँमा आफ्नै तरिकाले अब गतिविधि गरिराख्नु भएको छ। कुनै पनि नराम्रो खेल होइन, सबै राम्रो खेल हो। सबै जुन खेल खेल्दा पनि होइन समस्या आउँदैन, खेल्दा राम्रो हुन्छ।
जस्तो यही सङ्गठनको हिसाबमा, संस्थागत हिसाबमा पनि एकजुट हुने भन्दा पनि फरक फरक सङ्गठन चाहिँ दर्ता गर्ने, फरक फरक सङ्गठन चाहिँ गठन गर्ने अनि अगाडि बढ्ने त्यो ट्रेन्ड पनि देखिन्छ नि अलिकति। अनि खेलाडीहरूमा पनि अलिकति विभेद भएको हो कि भन्ने बुझाइ सर्वसाधारणमा छ नि।
होइन त्यो होइन यस्तो छ, खास गरी अब खेल त के हुन्छ भने अब कतिपय अब खेलमा अब बढी नै अब खेल त्यही खेललाई अब नामलाई अब होइन मोडिफाइड गरेर अब विभिन्न अब सङ्घ दर्ता गरिराखेका छन् पनि होइन। त्यो त अब सबैले अब बुझेको कुरा हो। र सँगसँगै अब हाम्रो हाप्कीडाे खेल एउटा मात्र फरक विधा हो खास गरी होइन। अब आफ्नै तरिकाले हामी गतिविधि कार्यक्रम गरिरहेका छौँ र सँगसँगै हामीले अब यही खेललाई अलिकति अब एउटा लक्ष्य र उद्देश्यलाई एउटा हामीले एउटा कार्यक्रमबाट जुन कार्यक्रम गर्छौँ त्यसलाई हामीले महत्त्व र उपलब्धि कसरी ल्याउन सकिन्छ भन्ने कुरालाई हामीले कसरी यसलाई डेभलप गर्न सकिन्छ, कसरी हामीले युवाहरूलाई एउटा सशक्त र एउटा जुझारु एउटा हामीले राम्रो खेलाडी एउटा बनाउन सक्छौँ र अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा मेडलिस्ट बनाउन सक्छौँ भन्ने हिसाबले पनि हामीले यसरी लागिरहेका छौँ।
हे खाएर कसम खा छैन भन्छौ, हे बाछीले धान खायो, बाछीले धान खायो, हे बाछीले धान खायो, बाछीले धान खायो, हे बाछीले धान खायो, बाछीले धान खायो। नमस्ते, म लोक तथा दोहोरी गायक चन्द्र शर्मा। तपाईहरू जसलाई हेरिरहनु भएको छ यो हो सप्तरङ्गी टेलिभिजन।
हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै रिसाकोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै।
नेपालको सर्वाधिक लोकप्रिय चक्लेटी वेफर चोकोफन।
Choco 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 fun.
Readymade तथा अर्डर अनुसार सुन चाँदीका आकर्षक गरगहनाहरू अब राप्ती मगर ज्वेलर्स, दामोदर चोक, घोराई, दाङमा। हाम्रा सेवाहरू बाला, चुरा, नौगेडी, झुम्का, मङ्गलसूत्र, औठी, हार, चन्द्रहार, चोक्करहार, रानीहार, तिलहरी, ठड्के तिलहरी, टप, फुली, मुन्द्रा, नथिया, रामलीला, पेन्जडा झुम्का, पञ्चरत्ने बाला, चन्द्रमा जन्तर, श्रीबन्दी, राशि पत्थरहरू तथा दक्ष कारिगरद्वारा सम्पूर्ण सुनचाँदीका रेडिमेड आकर्षक गरगहनाहरू बिक्री गरिनुका साथै अर्डर अनुसार बनाउनु परेमा तथा खरिद बिक्री गर्नु परेमा हामीलाई सम्झनुहोस्। राप्ती मगर ज्वेलर्स, दामोदर चोक, घोराई, दाङ। प्रोपाइटर मोहन बुढा मगर। सम्पर्क नम्बर 9847862002 र 9869891790। सुनमा शुद्धता हाम्रो प्रतिबद्धता।
हे खाएर कसम खा छैन भन्छौ, हे बाछीले धान खायो, बाछीले धान खायो, हे बाछीले धान खायो, बाछीले धान खायो, हे बाछीले धान खायो, बाछीले धान खायो। नमस्ते, म लोक तथा दोहोरी गायक चन्द्र शर्मा। तपाईहरू जसलाई हेरिरहनु भएको छ यो हो सप्तरङ्गी टेलिभिजन।
यो हाप्कीडोमा आकर्षण हेर्दाखेरि चाहिँ युवाहरूको आकर्षण चाहिँ छँदैछ एकातिर, होइन?
हजुर हजुर,
अर्कोतिर चाहिँ उनीहरूलाई चाहिँ यो खेलमा चाहिँ ल्याउनु पर्छ है, यो खेलमा चाहिँ बुझाउनु पर्छ है भनेर तपाईँहरूले त्यस्तो नयाँ योजना चाहिँ के बनाउनु भएको छ?
हामीले नयाँ योजना त खास गरी अब मैले अघि नै भइहालेँ, चेतना हिसाबले, जागरण हिसाबले, शिक्षाको हिसाबले, एउटा उत्पादन व्यवसायको हिसाबले, रोजगारी हिसाबले हामी जोडिराखेका छौँ। सँगसँगै हाम्रो खेलमा हामीले फी कहिले पनि ल्याउँदैनौँ। खेलमा भनेपछि कार्यक्रममा जो टुर्नामेन्ट, च्याम्पियनसिप, सेमिनार हुन्छ, हामीले कार्यक्रम गर्दा राष्ट्रिय स्तरीय, जिल्ला स्तरीय सब निःशुल्क कम्पिटिसन, लजिङ, फुडिङ सब हामीले प्रोभाइड गरिरहेका छौँ।
निःशुल्क कम्पिटिसन हुन्छ, अनि त्यो कसरी व्यवस्थापन गर्नुहुन्छ तपाईँहरूले?
हामीले यो व्यवस्थापन अलिकति प्राइभेट सेक्टर पनि जोडिराखेका छौँ। विभिन्न खेलप्रेमी, खेल सहयोगी होइन, खेललाई माया गर्नेसँग पनि हामीले सहकार्य गरेर हामीले कार्यक्रम गर्दै आएका छौँ। सँगसँगै हामीलाई अब स्थानीय स्तरबाट, प्रदेश स्तरबाट, केन्द्र स्तरबाट हामीले सहयोग गर्दै आउनुभएको छ।
त्यो कारणले पनि कार्यक्रम गर्न सहज भएको छ, होइन?
हजुर सर, कार्यक्रम गर्न सहज।
राज्यले हेर्ने दृष्टिकोण कस्तो देख्नुहुन्छ खेल क्षेत्रलाई?
राज्यले खास गरी यो खेल भनेको त खास गरी राष्ट्रको गहना हुन् होइन, अब सबैले अब बुझेको कुरा हो। अब तर राज्यले लगानी पनि गरिरहनु भएको छ होइन, लगानी पनि अब प्रशस्त मात्रामा भइरहेको छ। कति खेललाई थोरै होला, कति खेललाई धेरै होला, आफ्नो ठाउँमा छ। तर अलिकति यहाँनिर पनि व्यावहारिकमा जुन एउटा थ्योरिकल रूपमा एउटा होइन, एउटा सैद्धान्तिक रूपमा एउटा आर्थिकको एउटा मोडालिटी बनेको हुन्छ, तर व्यवहारिक रूपमा त्यसलाई के हुन्छ नि तल कार्यान्वयनमा लिएको देखिँदैन। त्यस कारणले के हुन्छ राज्यले नीति मात्रै होइन, योजना मात्रै होइन, तर व्यवहारिक रूपमा पनि के हुन्छ भने खेलहरूलाई एउटा गहिरोसँग बुझेर होइन लगानी गर्ने र सहयोग गर्ने हुनुपर्छ भन्ने मेरो बुझाइ छ।
अब तपाईँले अगाडि पनि भन्नुभयो खेललाई चाहिँ एउटा गहनाको, राज्यको गहनाको रूपमा लिइन्छ होइन, त्यो सँगसँगै स्वास्थ्यसँग जोडेर पनि हेरिन्छ।
हजुर हजुर हजुर।
यसरी जोडेर हेर्दाखेरि चाहिँ राज्यले अलिक पर्याप्त रूपमा चाहिँ लगानी गर्न सकेन कि खेल क्षेत्रमा भन्ने हो?
यो मैले यो पछिल्लो चरणमा आउँदाखेरि मैले पहिले मेरो बुझाइ त एकदमै अलि अपुरो थियो, किनकि राज्यले साँच्चैकै यो खेल क्षेत्रलाई लगानी गर्नै नसकेको त भन्ने हो। तर मैले यो 4 वर्ष पिरियडमा मैले जति पनि कार्यक्रम गरिराखेको छु, हामीले यो च्याम्पियनसिपहरू सेमिनार गरिरहेका छौँ, तर हामीले कन्भिन्स जहाँ गरेको छौँ त्यहाँ हामीलाई जहिले पनि सहयोग भएको छ, फेरि
भनेपछि त हाप्कीडाे सङ्घलाई चाहिँ सहयोग भइरहेछ भन्ने हो।
भइरहेको छ। किन होइन यस्तो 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 हुने रहेछ।
समग्र खेल क्षेत्रलाई हेर्दाखेरि चाहिँ कस्तो देख्नुहुन्छ?
खास गरी हामीले एउटा योजना, एउटा लक्ष्य उद्देश्य जे लिएर होइन खुलस्त रूपमा हामीले सरकारले बुझाउन सक्यो भने त पक्कै पनि त सहयोग गर्नुहुनेछ भन्ने पछिल्लो चरणमा परेको छ। किन पहिला मेरो पनि बुझाइ थियो, राज्यले गभर्मेन्टले खेललाई अब हेर्ने दृष्टि फरक छ, अब सहयोग पनि नगर्ने होइन, खेल कसरी माथि अब विकास हुन्छ भन्ने सोचाइ थियो। तर पछिल्लो चरणमा मैले जति पनि कार्यक्रम विभिन्न जिल्लाहरूमा प्रदर्शन कार्यक्रम गरेर आइरहेको छु, मैले गभर्मेन्टसँग पनि सहकार्य गर्दै होइन सर सल्लाह सुझावमा म कार्यक्रम गर्दै आइरहेको छु, तर मलाई जहाँ पनि सहयोग गरिराख्नु भएको छ हामीलाई यो खेललाई कि आइरहेको छ कि मैले मेरो भन्नु
सहयोग पाइराख्नु भएको छ। जस्तो हाप्कीडाे सङ्घलाई त सहयोगको कुरा भयो कि समग्र खेल क्षेत्रलाई हेर्दाखेरि कस्तो देख्नुहुन्छ?
समग्र खेल क्षेत्र हेर्दाखेरि अब पर्याप्त छैन फेरि यसमा अलिकति यो यस्तो छ, अब खास गरी बुझाइमा अलिकति समस्या भयो।
किन नभएको होला? बुझाइमा पनि समस्या होला। अर्कोतिर चाहिँ यो खेलाडीको जुन नेतृत्व गर्ने होइन, खेलाडीहरूको जुन संस्था छ, सङ्गठन छ, उसको नेतृत्व गर्ने व्यक्तिहरूले सरकारसँग पर्याप्त समन्वय पनि गर्न नसक्नु भयो कि भन्ने बुझाइ हो तपाईँको?
हजुर हजुर। अनि मेरो भन्न खोजेँ नि त्यही नै हो, मैले भने नि अघि भर्खरै भने तपाईँलाई, हामीले गभर्मेन्टसँग जुन खेल सम्बन्धी हामीले एउटा एउटा कार्यक्रम सम्बन्धी हामीले एउटा खाका बनाएर हामी त्यहाँ लान्छौँ र कन्भिन्स गर्छौँ, पक्कै पनि सहयोग गर्नुहुनेछ होइन, मैले सहयोग पाइरहेको छु पनि होइन। त्यस कारणले के हुन्छ नि हामीमा के हुन्छ अलिकति समस्या हामीमा पनि हो भन्ने मलाई लागेको छ।
अलिकति मार्सल आर्ट्स हाप्कीडाे भन्दाखेरि चाहिँ अलिकति सर्वसाधारणको बुझाइमा चाहिँ झै झगडा गर्नेहरूको, अझ ठ्याक्कै भन्दाखेरि चाहिँ डनहरूको चाहिँ सङ्गठन हो भन्ने बुझाइ छ नि, यसलाई कसरी बुझाउनुहुन्छ?
हजुर त्यो छ। त अहिले त अलि अब धेरै कम भएको छ, पहिला त हो, पहिला किनभने मार्सल आर्ट गेम खेल्ने भन्दा बित्तिकै एउटा गुन्डा हो कि अलिकति फटाइ गर्ने हो कि नराम्रै गर्ने हो कि भन्ने हुन्थ्यो। तर पछिल्लो चरणमा अलिकति यो चेन्ज भएको छ। खास गरी अहिलेको अवस्थामा परिस्थितिमा मार्सल आर्ट खेल भन्दा बित्तिकै अलि होइन है, यो त वास्तवमा यो त राम्रै लागि हो चाहिँ, यो त यो आफ्नो लागि पनि, यो त आत्मसुरक्षाको लागि पनि, स्वास्थ्यको लागि पनि, एउटा समाजको लागि पनि, एउटा पहिचानको लागि पनि, राष्ट्रको एउटा एउटा के भन्छ एउटा प्रतिनिधित्व गर्ने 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 एउटा खेलाडी हिसाबले पनि यो बुझाइ छ अहिले।
अहिले चाहिँ त्यो परिवर्तन हुँदै गएको छ।
हजुर, अहिले धेरै चेन्ज भएको छ अहिले त।
अनि अब खेलकुद क्षेत्रमा कोभिडका कारणले चाहिँ कोरोना भाइरसको जो विश्वभरि नै फैलिएको छ होइन, यसको कारणले अलिकति सबै क्षेत्र चाहिँ प्रभावित भएको छन्।
हजुर,
खेल क्षेत्रमा चाहिँ कस्तो प्रभाव परेको देख्नुहुन्छ?
खेल क्षेत्रमा प्रभाव धेरै परेको छ अहिले, किनकि अब जो कोभिड-19ले खास गरी अब जति जति पनि खेल सङ्घहरू छन्, खेलकुद छन्, सबै बन्द छ, ठप्प छ। अब अहिले अब 2020मा त्यो ओलम्पिक गेम थियो जापानमा, अलि स्थगित भएको अवस्था पनि छ। र अब 2021मा गेमको आयोजना गर्दैछ ओलम्पिक, त्यसमा अब भाग लिन जाने नेपालबाट विभिन्न खेलहरू सङ्घहरूको पनि अब प्रशिक्षण सबै बन्द छ। त्यस कारणले किन त्यहीँ प्रभावित पर्ने होइन देखेको छौँ हामीले। खास गरी अन्य अब देशहरूमा त अब विभिन्न नियमित ट्रेनिङहरू भइरहेको छ होइन, खेलहरू सुचारू भइरहेका छन्, तर हाम्रो नेपालमा अलिकति अब ढिला भइरहेको छ यसलाई। तर तुरन्तै सामाजिक दूरी कायम गरी होइन यसलाई अलिकति खेललाई खुला गर्नुपर्छ भन्ने मैले।
हे खाएर कसम खा छैन भन्छौ, हे बाछीले धान खायो, बाछीले धान खायो, हे बाछीले धान खायो, बाछीले धान खायो, हे बाछीले धान खायो, बाछीले धान खायो। नमस्ते, म लोक तथा दोहोरी गायक चन्द्र शर्मा। तपाईँहरू जसलाई हेरिरहनु भएको छ यो हो सप्तरङ्गी टेलिभिजन।
अनुभवी डेन्टल सर्जन BDS KUSMS doctor Rasmita बस्नेतद्वारा दाँत, गिजा र मुख सम्बन्धी सम्पूर्ण उपचार शल्यक्रिया एवं परामर्श सेवा अब दाङ घोराई न्यू रोडमा अवस्थित न्यू डाइनामिक डेन्टल क्लिनिकमा। हाम्रा सेवाहरू: दाँत, गिजा तथा मुख सम्बन्धी परामर्श, किराले खाएको दाँत निकाल्ने तथा भर्ने, किराले खाएको ठाउँमा फिक्स दाँत ब्रिज हाल्न अनि निकाल्न मिल्ने गरी दाँत हाल्ने तथा वृद्ध मान्छेको पुरै दाँतको सेट नै फेर्ने व्यवस्था। लेजर पद्धतिद्वारा दाँत कलरको दाँत भर्ने, सिसा भर्ने तथा चाँदी भर्ने, दाँतको जरादेखि नै उपचार गर्ने, बाङ्गोटिङ्गो दाँत सिधा बनाउने, गिजा सम्बन्धी सबै प्रकारको सर्जरी गर्ने, दाँत सफा गर्ने, पोलिस गर्ने तथा पहेँलो दाँत सेतो गराउने, दाँतको एक्सरे गर्ने। थप जानकारी तथा सम्पर्कका लागि new dynamic dental clinic, new road, Ghorai Dang, Ganesh film हलको पारिपट्टि। मोबाइल 9829815053। नोट: कोभिड-19लाई मध्यनजर गर्दै स्वास्थ्य सुरक्षा मापदण्ड पुरा गरेर दाँत सम्बन्धी सबै खाले उपचार गर्ने सहस्र जानकारी गराउँदछौँ। अनुभवी डेन्टल सर्जन BDS KUSMS doctor Rasmita बस्नेतद्वारा दाँत, गिजा र मुख सम्बन्धी सम्पूर्ण उपचार शल्यक्रिया एवं परामर्श सेवा अब दाङ घोराई न्यू रोडमा अवस्थित न्यू डाइनामिक डेन्टल क्लिनिकमा। हाम्रा सेवाहरू: दाँत, गिजा तथा मुख सम्बन्धी परामर्श, किराले खाएको दाँत निकाल्ने तथा भर्ने, किराले खाएको ठाउँमा फिक्स दाँत ब्रिज हाल्न अनि निकाल्न मिल्ने गरी दाँत हाल्ने तथा वृद्ध मान्छेको पुरै दाँतको सेट नै फेर्ने व्यवस्था। लेजर पद्धतिद्वारा दाँत कलरको दाँत भर्ने, सिसा भर्ने तथा चाँदी भर्ने, दाँतको जरादेखि नै उपचार गर्ने, बाङ्गोटिङ्गो दाँत सिधा बनाउने, गिजा सम्बन्धी सबै प्रकारको सर्जरी गर्ने, दाँत सफा गर्ने, पोलिस गर्ने तथा पहेँलो दाँत सेतो गराउने, दाँतको एक्सरे गर्ने। थप जानकारी तथा सम्पर्कका लागि new dynamic dental clinic, new road, Ghorai Dang, Ganesh film हलको पारिपट्टि। मोबाइल 9829815053। नोट: कोभिड-19लाई मध्यनजर गर्दै स्वास्थ्य सुरक्षा मापदण्ड पुरा गरेर दाँत सम्बन्धी सबै खाले उपचार गर्ने सहस्र जानकारी गराउँदछौँ।
हे खाएर कसम खा छैन भन्छौ, हे बाछीले धान खायो, बाछीले धान खायो, हे बाछीले धान खायो, बाछीले धान खायो, हे बाछीले धान खायो, बाछीले धान खायो। नमस्ते, म लोक तथा दोहोरी गायक चन्द्र शर्मा। तपाईँहरू जसलाई हेरिरहनु भएको छ यो हो सप्तरङ्गी टेलिभिजन।
लिएको छु।
अब तपाईँहरूले खेल क्षेत्रमा यो प्रभाव परिरहँदाखेरि पनि जस्तो हाप्कीडाे सङ्घले त्यो यो कोभिडकै बिचमा पनि सङ्घर्षका साथ अगाडि बढिरहेछ होइन। अब यो 4 वर्षको अवधि छ नि, जो 10 वर्षदेखि क्लबको रूपमा थियो, अहिले चाहिँ सङ्घको रूपमा चाहिँ हामी 4 वर्षदेखि छौँ भन्नुभयो अगाडि पनि। राष्ट्रलाई कहाँनिर चिनायो हाप्कीडोले?
हाप्कीडोले राष्ट्रलाई चिनाउन त धेरै ठाउँमा हामीले होइन कार्यक्रम गरेका छौँ।
कहाँ कहाँ चिनाउनु भयो?
जस्तो अब युरोपियन च्याम्पियनसिपमा मेडल लिनुभएको छ हाम्रो खेलाडीहरू भाइ बहिनीहरूले, त्यहाँबाट इन्टरनेसनल च्याम्पियनसिपहरूमा, वर्ल्ड च्याम्पियनसिपहरूमा पनि सहभागी भएर मेडल ल्याउनु भएको छ। र सँगसँगै हामीले गएको जनवरीमा हामीले अन्तर्राष्ट्रिय स्तरको हामीले सेमिनार गरेका थियौँ हामीले पोखरामा, जो 20वटा देशको सहभागितामा कार्यक्रम गरेका थियौँ हामीले। भिजिट नेपाल 2020 लक्षित गरेर र सँगसँगै हाम्रो खेललाई पनि एउटा गतिविधिलाई एउटा कायम गरेर हामीले ठुलो कार्यक्रम आयोजना गरेका थियौँ। त्यहाँ पनि धेरै ठुलो उपलब्धि भएको छन्।
अनि जस्तो तपाईँले भन्नुभयो पोखरामा कार्यक्रम गऱ्यौँ होइन, पर्यटनलाई पनि जोडेर हेर्दाखेरि खेलकुदलाई पर्यटनसँग पनि जोडिन्छ होइन।
हजुर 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 हजुर।
पर्यटनको विकासका लागि खेलकुदको विकास त अपरिहार्य भइ नै हाल्यो, त्यसका लागि चाहिँ तपाईँहरूको प्लानिङ के छ?
हाम्रो प्लानिङ त खास गरी यो खेललाई हामीले स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद हो, सँगसँगै नारा हो। सँगसँगै हामीले यसलाई पनि अलिकति पर्यटन क्षेत्रलाई होइन, नेपालको चिनारीलाई होइन खास गरी, र सँगसँगै हामीले मैले अघि नै भनिहालेँ चेतना जागरण कुराहरू, उत्पादन व्यवसाय रोजगार कुराहरू, शिक्षा कुराहरू, परिवर्तन विकास समृद्धि कुराहरू पनि हामीले यसरी जोडेर ल्याएका छौँ। र सँगसँगै हामीले एउटा योग्य, सक्षम र सबल होइन एउटा खेलाडी कसरी बनाउन सकिन्छ कि खेलाडी एउटा युवा एउटा राम्रो बन्न सक्यो भने सायद त्यो समाजमा पनि राम्रो समाज बन्नेछ होइन, समाज बन्नु राष्ट्र बन्नु, यो ढङ्गले हामीले सोचेका छौँ। विशुद्ध हामीले सोसियल काम गर्दैछौँ खास गरी।
खेलाडीहरूलाई आत्मरक्षाका सँगसँगै स्वास्थ्यका लागि र राष्ट्रका लागि खेलाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ तपाईँहरू लाग्नु भएको हो होइन?
हजुर हजुर।
पर्यटनलाई जोड्दाखेरि ट्याक्कै कहाँनिर जोडिन्छ त?
पर्यटन जोड्दाखेरि हामीले विभिन्न कार्यक्रम जहाँ जहाँ गर्छौँ त्यहाँ अब जोडिरहेका, जस्तै पोखरामा गऱ्यौँ हामीले एउटा नेपालको एउटा पर्यटन स्थल ठाउँहरू पोखरा, त्यहाँ पनि हामीले अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम गऱ्यौँ। सँगसँगै हामीले गएको वर्ष हामीले रोल्पामा एउटा नेसनल लेभलको एउटा च्याम्पियनसिप हामीले गऱ्यौँ, त्यहाँ पनि हामी पर्यटकलाई जोडेर कार्यक्रम गरेका थियौँ खास गरी हामीले।
अबको प्लानिङ के तपाईँहरूको, अबको योजना के?
अबको योजना हाम्रो 2022 अगस्त 26, 27, 28मा हामीले वर्ल्ड च्याम्पियनसिप गर्दैछौँ काठमाडौँमा। त्यसको तयारी 2022मा छौँ।
2022मा त्यसको तयारी के छ अहिले?
तयारी अलिकति अब खास गरी हामीले यो थ्योरिकल रूपमा अब एउटा प्लानिङ एउटा गर्ने कुराहरू होइन, अब कसरी जाने के गर्ने एउटा टेक्निकल रूपमा पनि हामीले तयारी गर्दैछौँ, प्लानिङ गर्दैछौँ। अब यो तिहारपछि हामीले प्रेसमिट गर्दैछौँ।
त्यसमा कस कसको सहभागिता हुन्छ, कुन कुन देश आउने, त्यस्तो कुनै जानकारी छ अहिलेसम्म?
यसमा हामीले अहिले 50वटा देशको सहभागितामा हामी कार्यक्रम गर्दैछौँ र यो तिहारपछि हामीले प्रेसमिट गर्दैछौँ। त्यहाँपछि नेपालमा हामीले प्रेसमिट गरेपछि खास गरी वर्ल्ड च्याम्पियनसिप गर्न लागि इन्टरनेसनल फेडरेसनको पनि अनुमति चाहिन्छ। हामीले ग्लोबल हाप्कीडाे एसोसिएसनको अनुमतिमा हामीले कार्यक्रम गर्दैछौँ। हामीले काठमाडौँमा प्रेसमिट गरेपछि म अमेरिका जान्छु, अमेरिका गएर फेरि त्यहाँ पनि हामी हेडक्वार्टरमा गएर त्यहाँ प्रेसमिट गर्छौँ।
त्यहाँबाट पनि अनुमति ल्याउनुहुन्छ?
हजुर, त्यहाँ होइन अनुमति ल्याइसकेको छु, प्रेसमिट गर्छु त्यहाँ गएर पनि।
अनुमति ल्याइसक्नु भएको छ।
हजुर, अनुमति भइसकेको छ।
2022मा चाहिँ अन्तर्राष्ट्रिय स्तरको च्याम्पियनसिप चाहिँ नेपालमा हुन्छ भन्ने चाहिँ हाप्कीडोसँग सम्बन्धित हुन्छ भन्ने चाहिँ बुझ्नु पर्यो होइन?
हजुर, वर्ल्ड च्याम्पियनसिप। हजुर,
अनि अब खेलाडीहरूको हौसलाका लागि तपाईँहरूले गर्नुभएका विभिन्न जस्तो सचेतनाका कामहरू होइन, उनीहरूलाई चाहिँ शिक्षित बनाउने कामहरू त गरि नै रहनु भएको छ। त्यो सँगसँगै अलिकति विपन्न स्तरका व्यक्तिहरूलाई पनि निःशुल्क रूपमा सिक्ने गरी त्यस्तो कुनै व्यवस्था गर्नुभएको छ कि छैन?
हामी त्यसलाई जोडिदिएका छौँ। त्यसलाई पनि हामीले अब त्यस्तै अब विपन्न वर्गका खेलाडीहरूलाई अलिकति भौगोलिक रूपमा अलिकति टाढा भएको खेलाडीलाई पनि हामीले यही कारण यही जोड्दैछौँ। जस्तै हामी रोल्पामा कार्यक्रम गर्नु पनि एउटा त्यो पनि एउटा उद्देश्य हो। खासै गएको वर्ष हामीले रोल्पाको राङ्सीमा हामीले राष्ट्रिय स्तरको हामीले ठुलो कार्यक्रम भव्य रूपमा हामीले सम्पन्न गरेका थियौँ र सँगसँगै अन्य जिल्लाहरू पनि हामीले यही कार्यक्रमको गतिविधिलाई पनि हामीले जोड्दैछौँ। जस्तै खेलाडीको हकमा कतिपय खेलाडीहरू खेल्न चाहना हुँदाहुँदै पनि आर्थिक अभावले, समस्याले, भौगोलिक हिसाबले टाढा भएको हिसाबले पनि खेल्न सकिरहेका हुँदैन, त्यहाँ पहुँच पुग्दैन। त्यस कारण त्यस्ता युवा खेलाडीहरूलाई हामीले कसरी जोड्न सक्छौँ खास गरी भन्ने हिसाबले हामीले अब निःशुल्कले पनि फी लिएका छौँ र सँगसँगै हामी कार्यक्रममा हामीले लजिङ, फुडिङहरू, ट्रान्सपोर्टेसन सब फ्री गरेका छौँ।
त्यसरी चाहिँ उनीहरूलाई हौसला प्रदान गरेर रहनु भएको छ।
हजुर हजुर।
हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा टेलिभिजन हेरेर बस्नुभएका दर्शकलाई के भन्नुहुन्छ?
खास गरी अब टेलिभिजन हेरेर बस्नुभएका अब सम्पूर्ण आम जनसमुदायहरूमा हाम्रो हाप्कीडाे खेल एउटा विशुद्ध एउटा स्वास्थ्यको लागि र राष्ट्रको लागि, त्यो मात्रै नभएर पहिचानको लागि, राष्ट्रको गौरवलाई, सम्मानको लागि हामीले खेल खेलाउँदैछौँ हामीले। र सँगसँगै यो खेललाई सबै पक्षबाट एउटा सल्लाह सुझावहरू दिनुहुनेछ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ। आगामी दिनमा हामीले खेलहरू यही गतिविधि यही सिस्टमलाई हामी निरन्तरता दिँदैछौँ र सँगसँगै यो खेल सबैले खेल्नुपर्छ भन्ने मलाई लाग्छ, किनकि यो आत्मरक्षा खेल पनि हो। यो सबैले आफूले सेल्फ डिफेन्सको लागि पनि एउटा खेल्नु जरुरी छ, सिक्नुहुनेछ भन्ने पनि हामीले एउटा चाहना बोकेका छौँ। र हामी प्रत्येक जिल्ला जिल्लामा हाम्रो टिम हामीले सङ्गठनले निरन्तर दिँदै र खेल खेलाउँदै हामी हिँडिरहेका छौँ। र भविष्यमा पनि यही दाङ जिल्लामा पनि अब राष्ट्रिय स्तरको एउटा च्याम्पियनसिप यो वर्षभित्रमा हामीले गर्ने एउटा योजना बनाइरहेका छौँ र सबैले आफ्नो ठाउँबाट सल्लाह सुझावहरू दिनुहुन्छ भन्ने एउटा अपेक्षासहित र यो सप्तरङ्गी टेलिभिजन हेरिरहनुभएका सम्पूर्णलाई नमस्कार र यो टेलिभिजनलाई पनि मेरो दुई चार शब्द यहाँ राख्न दिनुभएकोमा टेलिभिजनको सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद। यो महत्त्वपूर्ण कुराकानी, महत्त्वपूर्ण समयका लागि हामी पनि तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
हजुर।
उहाँ हुनुहुन्थ्यो नेपाल मार्सल आर्ट्स हाप्कीडाे संघका केन्द्रीय अध्यक्ष कालीबहादुर घर्ति मगर। आज हामीले उहाँसँग विशेष गरी खेल क्षेत्रको विकास र खेल सँगसँगै राज्यले हेर्ने दृष्टिकोण र हाप्कीडोको क्षेत्रमा उहाँहरूले पुर्याउनु भएको योगदानको विषयमा कुराकानी गऱ्यौँ। अर्को साता अर्को विषयवस्तुमा हामी पुनः उपस्थित हुने नै छौँ। आजको लागि आज्ञा चाहन्छौँ। नमस्कार।